३२औं अधिवक्ता परीक्षा 2081। फौजदारी नजिर 4, निर्णय नम्बर १०६८२, जबरजस्ती करणी र गर्भपतन, भाग ६३, साल २०७८, महिना असोज, अङ्क ६, फैसला मिति २०७७ ४ महिना १४ गते। सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री हरिप्रसाद फुयाल। फैसला मिति २०७७ ४ महिना १४ गते। ०७४ CR 0205। मुद्दा जबरजस्ती करणी र गर्भपतन। पुनरावेदक प्रतिवादी, जिल्ला बैतडी, दशरथचन्द नगरपालिका वडा नम्बर ९ घर भई हाल कारागार कार्यालय बैतडीमा थुनामा रहेका गोपाल दत्त भट्टका छोरा दुर्गा दत्त भट्ट विरुद्ध प्रत्यर्थी वादी परिवर्तित नाम प कुमारीको जाहेरीले नेपाल सरकार। महिलाको शरीर र अस्मिता विरुद्ध हुने जघन्य अपराधमा पीडितको भनाइलाई अदालतले अत्यन्त गम्भीरताको साथ लिनुपर्ने हुन्छ। जबरजस्ती करणी मुद्दाको पहिलो साक्षी भनेको पीडित आफैँ हो। प्रमाणहरूसँग बाझिएको पीडितको भनाइमा निकै विरोधाभास देखिएको, भनाइ कृत्रिम र बनावटी देखिएको जस्तो अवस्थाहरूमा बाहेक सामान्यत अदालतले पीडितको भनाइलाई प्रमाणको रूपमा लिनुपर्ने। प्रकरण नम्बर ७। वारदातको प्रकृति तथा संवेदनशीलता, पीडितको सानो उमेर, शारीरिक र मानसिक अपरिपक्वता, शारीरिक र मानसिक अपाङ्गता, न्यून शैक्षिक चेतना स्तर, पारिवारिक तथा सामाजिक प्रतिष्ठामा आँच आउने डर, भौगोलिक विकटता, न्यून आर्थिक अवस्था, सांस्कृतिक परिवेश समेतका कारण समाजमा कलङ्कित स्टिग्म्याटिज्ड हुने डर तथा वारदात पश्चात पीडितमा पर्न गएको शारीरिक र मानसिक विक्षिप्तताका साथै समाजले पुर्याउन सक्ने थप पीडाको डर, fear of being more victimized र समाजमा पीडकको हैसियत जस्ता तत्त्वहरूले जबरजस्ती करणी जस्ता महिलाको अस्तित्वसँग जोडेर हेरिने अपराधमा ढिलो जाहेरी पर्न सक्ने अवस्थाको विद्यमानता रहन्छ। त्यसकारण न्यायकर्ताले यस्ता जघन्य अपराधको पीडित तथा पीडित रहेको समाजको पृष्ठभूमि र परिवेश लगायतका वास्तविकताहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने। प्रकरण नम्बर ११। पुनरावेदक प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री रजित भक्त प्रधानाङ्ग र श्री कृष्णप्रसाद सापकोटा, प्रत्यर्थी वादीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री सोमकान्त भण्डारी। अवलम्बित नजिर नेकाप २०६७ अङ्क ९ निनम ८४६९, नेकाप २०७४ अङ्क १२ निनम ९९१०, नेकाप २०७५ अङ्क ३ निनम ९९६९, नेकाप २०७५ अङ्क ५ निनम १७०० 1 10 100 10,007, १०,००७। सम्बद्ध कानुन प्रमाण ऐन २०३१। सुरु तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री ध्रुवकुमार शाह, बैतडी जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री यज्ञप्रसाद बस्याल, माननीय न्यायाधीश श्री वीरेन्द्र कुमार कर्ण, उच्च अदालत दिपायल महेन्द्रनगर इजलास। फैसला न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ। न्याय प्रशासन ऐन २०७३ को दफा ९(1) ख बमोजिम यस अदालतको अधिकार क्षेत्रभित्र पर्ने भई पेश हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार रहेको छ। तथ्य खण्ड। मिति २०७२ ८ महिना ६ गते, ८ गते, ९ गते र १० गते गरी ४ पटक विद्यालयको छुट्टी भइसके पश्चात अन्दाजी ४ बजेको समयमा म अध्ययन गर्ने श्री शिव प्राथमिक विद्यालयका शिक्षक दुर्गा दत्त भट्टले मेरो हात समाती कक्षा ४ को कोठामा लगी झाडी सफा गर्ने र दाउरा बनाउने बनास देखाई कसैसँग भन्यो भने काटिदिन्छु भनी डराई धम्काई जबरजस्ती करणी गरेको र सोही करणीका कारण म गर्भवती भए पश्चात मलाई औषधि खुवाई मिति २०७२ १० महिना २० गते।
मेरो गर्भपतन भएको हुँदा निजलाई कारबाही गरी पाऊँ भन्ने समेत बेहोराको प कुमारीको मिति 2072 12 महिना 7 गतेको जाहेरी दरखास्त। जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नम्बर 9 स्थित श्री शिव प्राथमिक विद्यालयको पूर्वमा सामुदायिक वन जंगल, पश्चिममा भाटीपौडादेखि बर्तोली जाने कच्ची सडक, उत्तरमा शंकर दत्त भट्टको घर पसल, दक्षिणमा भवानी दत्त भट्टको बाँझो जमिन, खरफ गालो यति चार किल्लाभित्र श्री शिव प्राथमिक विद्यालयका तीनवटा भवनहरूमध्ये उत्तरतर्फको भवनको दक्षिणतर्फको कक्षा 4 को कोठामा मिति 2072 8 महिना 6 गते, 8 गते, 9 गते र 10 गते गरी चार पटकसम्म विद्यालयको छुट्टी भइसके पश्चात श्री शिव प्राथमिक विद्यालयको शिक्षक वर्ष 48 का दुर्गादत्त भट्टले प कुमारीलाई धारिलो हतियार बनास देखाई जबरजस्ती करणी गरेको भन्ने समेत बेहोराको मिति 2072 12 महिना 6 गतेको घटनास्थल मुचुल्का। पीडित परिवर्तित नाम प कुमारीको योनि तथा शरीरमा कुनै घाउ चोटपटक नभएको, निजको कन्या जाली हाइमेन केही समय पहिला नै च्यातिएको, निजको रक्त समूह बी पोजिटिभ भएको, योनि तथा कपडामा मानव वीर्य नपाइएको, पिसाब जाँच गर्दा UPT urine for pregnancy test positive देखिएको, पाठेघर ठूलो भएको, सुन्निएको र पाठेघरभित्र जमेको रगत देखिएको, केही समय अघि गर्भपतन भए जस्तो देखिएको भन्ने समेत बेहोराको जिल्ला स्वास्थ्य कार्यालय बैतडीबाट मिति 2072 12 महिना 7 गतेमा प्राप्त भएको पीडित प कुमारीको स्वास्थ्य परीक्षण रिपोर्ट। प्रतिवादी दुर्गादत्त भट्टको शरीरमा घाउचोट नभएको, लिङ्गमा संघर्षका चिन्हहरू नदेखिएको, ढाडमा पुरानो चोट नदेखिएको र लिङ्ग कडा नहुने समस्या रहेको भन्ने बेहोराको प्रतिवादी दुर्गादत्त भट्टको मिति 2072 12 महिना 7 गतेको जिल्ला स्वास्थ्य कार्यालय बैतडीबाट भएको स्वास्थ्य परीक्षण रिपोर्ट। मैले पीडितलाई डराई धम्काई जबरजस्ती करणी गरेको होइन। मिति 2072 11 महिना 30 गतेमा जाहेरवालीको बुवा परिवर्तित नाम फ बहादुर मैले अध्यापन गर्ने विद्यालयमा आई मेरी छोरी गर्भवती भएकी छ, निजलाई सोधपुछ गर्दा तपाईले जबरजस्ती करणी गरेको र सोही कारणले गर्भवती भएकी रहेछ भनी भन्दा उक्त घटना सम्बन्धमा थाहा पाएको हुँ। निजलाई को कसले गर्भवती बनाएका हुन् मलाई थाहा छैन। जाहेरवाली विद्यालयमा चकचक गरिराख्ने कक्षा छोड्ने भएकीले मैले निजलाई हकार्ने गर्दथे। सोही रिसिभीका कारण मेरो नाममा जाहेरी दिएको हुनुपर्छ। वारदात मिति र समयमा विद्यालयमा नै थिएँ। मैले कुनै पनि महिलालाई गर्भपतनको औषधि दिन पठाएको छैन भन्ने समेत बेहोराको प्रतिवादी दुर्गादत्त भट्टले मिति 2072 12 महिना 10 गतेमा अनुसन्धानको क्रममा अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान। जिल्ला प्रहरी कार्यालय बैतडीबाट मिति 2072 12 महिना 10 मा पीडितको शारीरिक तथा मानसिक अवस्था जाँच हुँदा शारीरिक अवस्था ठिक रहेको तर भर्खरै भनेका कुराहरू याद नहुने मानसिक अवस्था छ, निज सुस्त मनस्थितिकी भएको पाइयो भन्ने खुल्न आएको। प कुमारीको युरिन एनालाइसिसबाट निज गर्भवती नरहेको, प्रेग्नेन्सी टेस्ट नेगेटिभ भन्ने बेहोराको मिति 2072 12 महिना 10 गतेको जिल्ला अस्पताल कार्यालय बैतडीको प्याथोलोजी टेस्ट रिपोर्ट। पीडित परिवर्तित नाम प कुमारी शारीरिक रूपमा कमजोर र सुस्त मनस्थिति भएको, अपाङ्गता भएको भन्ने समेत बेहोराको निजका नामको जिल्ला प्रशासन कार्यालय बैतडीबाट मिति 2065 10 महिना 22 मा जारी भएको अपाङ्गता परिचय पत्रको प्रतिलिपि मिसिल संलग्न रहेको। पीडितको के कति हप्ताको गर्भपतन गरिएको हो थाहा हुन नसक्ने, गर्भपतन गरिएको हो भन्ने कुरा तत्कालीन समयको पाठेघरको भिडियो एक्सरे गरेर थाहा भएको, मानसिक अवस्थाको निम्ति मनोविशेषज्ञले जाँच गर्नुपर्ने, गर्भपतन गराएको 3-4 हप्तासम्म सामान्यतया गर्भ रहेको देखिन्छ तर गर्भपतन हुँदा बिहेग रसायन उत्पन्न गर्ने ट्रोफोब्लास्ट सेल्स केही मात्रामा पाठेघरमा बाँकी रहे पनि पछि केही हप्तासम्म अप्ट पोजिटिभ देखिन्छ भन्ने समेत बेहोराको मिति 72 12 महिना 18मा जिल्ला स्वास्थ्य कार्यालय बैतडीबाट भएको स्वास्थ्य परीक्षण रिपोर्ट। प्रतिवादी दुर्गादत्त भट्ट र जाहेर वालीका बीचमा कुनै पनि पुरानो रिसिभी थिएन। पीडित परिवर्तित नाम प कुमारी सुस्त मनस्थितिकी थिइन्। वारदात मिति र समयमा प्रतिवादी दुर्गादत्त भट्टले विद्यालयको कक्षा 4 को कोठाभित्र पीडित जाहेर वालीलाई डराई धम्काई जबरजस्ती करणी गरी गर्भवती तुल्याएको र एउटा अपरिचित महिलाले पीडितलाई गर्भपतन गराउने औषधि दिएपछि पीडितको गर्भपतन भएको हो भन्ने कुरा जाहेर वालीबाट समेत सुनि थाहा पाएकी हुँ भन्ने समेत बेहोराको धाना महराले गरेको घटना विवरण कागज। पीडित परिवर्तित नाम प कुमारी सुस्त मनस्थितिकी थिइन्। वारदात मिति र समयमा प्रतिवादी दुर्गादत्त भट्टले कक्षा कोठाभित्र पीडित जाहेर वालीलाई डराई धम्काई जबरजस्ती करणी गरी गर्भवती तुल्याएको र एउटा अपरिचित महिलाले पीडितलाई गर्भपतन गराउने औषधि दिएपछि पीडितको गर्भपतन भएको हो भन्ने कुरा जाहेर वाली समेतबाट सुनि थाहा पाएकी हुँ। निज गर्भपतन गराउने महिला को थिइन् मलाई थाहा छैन भन्ने समेत बेहोराको जानकी देवी महराले गरेको घटना विवरण कागज। पीडित र म दुवैजना विद्यालय जाँदा र घर फर्कने क्रममा सँगै आउने जाने गर्थ्यौं। मिति 2072 8 महिना 6 गतेको 16 बजेको समयमा विद्यालयको छुट्टी भए पश्चात पीडित र म घर फर्कने क्रममा गाडी पुगिसक्दा समेत पीडित सँगसँगै नआएको देखि पछाडि फर्की हेर्दा निज पीडित सोही विद्यालयको धारामा हात खुट्टा धोइरहेको अवस्थामा देखेकी थिएँ। सोही समयमा प्रतिवादी दुर्गादत्त भट्ट आई पीडितको हात समाती तानी विद्यालयको कोठातर्फ लगिरहेको देखेकी हुँ। निज प्रतिवादीले विद्यालयको बगैँचाबाट बनास ठूलो हँसिया समेत समातेको थियो। निज प्रतिवादीले पीडितलाई विद्यालयको कक्षा 4 को कोठाभित्र लगे पश्चात म विद्यालयभन्दा अन्दाजी 50-60 मिटरको दूरीमा रहेको बाटोमा पीडितलाई पर्खी बसेकी थिएँ। निज पीडित आधा घण्टापछि विद्यालयको कोठाबाट म भएको ठाउँमा आउँदा निजको मुख रातो र निजले लगाएका लुगाहरूमा धुलो माटो लागेको थियो। मैले निजलाई किन ढिला आएकी भनी सोद्धा निजले प्रतिवादी दुर्गादत्त भट्टले जबरजस्ती करणी गरेको कुरा बताएकी हुन्। उक्त दिन भन्दा पछि पनि निज पीडित विद्यालयबाट ढिला गरी घरमा आउने गर्थिन्। पीडितलाई प्रतिवादीले जबरजस्ती करणी गरी गर्भवती तुल्याएकोमा पूर्ण विश्वास लाग्छ भन्ने समेत बेहोराको ब कुमारीले गरेको घटना विवरण कागज। प्रतिवादी दुर्गादत्त भट्टले जाहेर वालीको हात समाती कक्षा कोठाभित्र लगेर जबरजस्ती करणी गरेको र तत्पश्चात 8, 9 र 10 गते पनि सोही कोठामा जबरजस्ती करणी गरी गर्भवती तुल्याएको र पछि एउटा महिलाले निज पीडितलाई गर्भपतन गराउने औषधि दिएर निजको गर्भपतन गराएको हो भन्ने कुरा सुनि थाहा पाएको हुँ भन्ने समेत बेहोराको चन्द्री महर समेतका 3 जनाले गरेको करिब एकै मिलानको वस्तुस्थिति मुचुल्का। प्रतिवादी दुर्गादत्त भट्टले पीडितलाई जबरजस्ती करणी गरे नगरेको र वारदात मितिमा पीडित विद्यालयमा हाजिर छन् छैनन् मलाई थाहा छैन। पीडितका बुबा चैत्र महिनामा विद्यालयमा आएर आफ्नी छोरी गर्भवती भएको र उक्त गर्भ प्रतिवादीको हो भनी सुनेको हुँ भन्ने समेत बेहोराको खडकसिंह बोहराले गरेको घटना विवरण कागज। वारदात मिति र समयमा म श्री शिव प्राथमिक विद्यालय डुङ्ग्राको चौकीदार भएकोले विद्यालयको समय तालिका अनुसार 15:30 बजेको समयमा छुट्टी हुने भएकोले छुट्टी भए पश्चात विद्यालयको बाहिर रहेका कुर्सी लगायत सामानहरू भित्र राखी घरतर्फ गएको थिएँ। पीडितका बुबा चैत्र महिनामा विद्यालयमा आएर आफ्नी छोरी गर्भवती भएको र उक्त गर्भ मेरो हो भनी भन्दैछ भनी प्रतिवादीले भनेपछि घटनाको बारेमा थाहा पाएको हो भन्ने समेत बेहोराको केशव दत्त भट्टले गरेको घटना विवरण कागज। प्रतिवादी दुर्गादत्त भट्टले मुलुकी ऐन जबरजस्ती करणी महलको 1 नम्बर तथा ज्यान सम्बन्धी महलको 28 नम्बरको कसुर अपराध गरेको हुँदा निज प्रतिवादीलाई जबरजस्ती करणीको महलको 3 नम्बर तथा ज्यान सम्बन्धी महलको 28 नम्बर बमोजिम सजाय गरी जबरजस्ती करणीको महलको 3 क बमोजिम थप सजाय हुनका साथै पीडितलाई सोही महलको 10 र 10 ग बमोजिम मनासिब क्षतिपूर्ति समेत दिलाई भराई पाऊँ भन्ने समेत बेहोराको अभियोग पत्र। पीडित सुस्त मनस्थितिकी भएकीले निजलाई भर्ना गर्नुहुन्न भनी मैले भनेकाले पीडितका बुवा र मेरो पहिला वादविवाद भएको थियो।
प कुमारी विद्यालयमा आई अस्वाभाविक व्यवहार गरिराख्ने हुँदा निजलाई शिक्षकको नाताले सम्झाउँदा रोई कराई गरी घरतर्फ जाने र मैले सम्झाउँदा उल्टै निजको बुवा मसँग छोरीलाई किन हप्काउनुहुन्छ भनी विवाद गर्न आउने गर्दथे। प कुमारीले को कससँग कहिले करणी गराएको र गर्भपतन गराएको रहेछ थाहा छैन। प कुमारीको बुवा आमाले मलाई अनाहकमा आरोप लगाएको हो। जाहेरी बेहोरा झुठा हो। परिवर्तित नाम ब कुमारी वारदात भनिएको मितिभन्दा एक महिना पहिलेदेखि विद्यालयमा हाजिर छैन, दिल्ली गइसकेकी थिइन्। मैले अभियोग दावी अनुसारको कसुर नगरेकोले अभियोग दावीबाट सफाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी दुर्गादत्त भट्टले सुरु अदालतमा गरेको बयान। तत्काल प्राप्त प्रमाणहरूका आधारमा प्रतिवादी दुर्गादत्त भट्टलाई मुलुकी ऐन अबम 118 को देहाय दफा 2 अनुसार पूर्वपक्षका लागि थुनामा राख्नु भन्ने सुरु बैतडी जिल्ला अदालतको मिति 2072 12 महिना 28 गतेको थुनसेक आदेश। वारदात मिति 2072 मङ्सिर 6, 8, 9 र 10 गते विद्यालय बन्द भएपछि प्रतिवादी दुर्गादत्त भट्ट र अन्य शिक्षक सँगसँगै घर गएका हुन्। म विद्यालय बन्द गरी 4 बजेपछि घरतर्फ गएको हुँ। प्रतिवादी दुर्गादत्त भट्टले जबरजस्ती करणी गरेको होइन, झुट्टा मुद्दा हाल्न लगाएका हुन्। गर्भ दुर्गादत्त भट्टको होइन। 4-5 जनासँग निज प कुमारीको करणी चलखेल चलिरहने कुरा सुनेको थिएँ। निजहरूलाई बचाउन प्रतिवादी दुर्गादत्तमाथि झुट्टा आरोप लगाएको हो भन्ने समेत बेहोराको प्रतिवादीको साक्षी केशव दत्त भट्टले सुरु अदालत समक्ष गरेको बकपत्र। मलाई कक्षा 4 को कोठामा बनास देखाई दुर्गादत्त भट्टले लगेका हुन्। कोठाभित्र लगेपछि भुइँमा बेन्च मिलाएर सुताएर करणी गरेको हो। मेरो पेटमा गर्भ दुर्गादत्त भट्टले राखेको हो। मलाई मम्मीले कसको गर्भ हो भनी 4 थप्पड हान्यो। मैले जंगलमा बाख्रा चराउन लगे। जंगलमा एकजना आइमाईले मलाई औषधि दियो। सो औषधि मैले 3 दिन सेवन गरे र मेरो गर्भपतन भयो। आइमाईलाई म चिन्दिन। गर्भ 2.5 महिनाको हो। मेरो गर्भपतन गराउने प्रतिवादी दुर्गादत्त भट्ट हो। जिल्ला प्रहरी कार्यालय बैतडीमा दिएको जाहेरी ठिक छ, सही छाप मेरै हो। म जन्मेदेखि सुस्त हो भन्ने समेत बेहोराको पीडित जाहेरवाली प कुमारीले सुरु अदालत समक्ष मिति 2073 1 महिना 14 मा गरेको बकपत्र। पीडित प कुमारीलाई जबरजस्ती करणी गरी गर्भ बोकाउने प्रतिवादी दुर्गादत्त भट्ट हुन्। स्कुलमा कोठा भित्रबाट पीडित बाहिर आएपछि पीडितले कसैलाई नभन्नु भनेको हो। पीडित प कुमारीलाई प्रतिवादी दुर्गादत्त भट्टले हात समाती बाहिरबाट लगेको हो। प कुमारी भित्रबाट आएपछि मैले सोद्धा तपाईलाई प्रतिवादीले किन भित्र लगेको भन्दा मलाई दुर्गादत्त भट्टले यसरी नै लग्छ, 3-4 दिन भइहाल्यो, लगेपछि मलाई करणी गर्छ भनी भनेकी हुन्। पीडितले मलाई कसैलाई नभन्नु, सरले मलाई कसैसँग नभन्नु भनी डराएको छ भनी भनेकी थिइन्। पीडित कोठाबाट बाहिर आउँदा कपालका रौँ खुला थिए, मुख अनुहार डराएको थियो, गालामा हानेको जस्तो रातो थियो, शरीरमा लगाएको ड्रेस अलिअलि च्यातिएका थिए। मैले 2072 8 महिना 10 गतेका दिन करणी गरेको आफ्नै आँखाले देखेको हुँ। भित्र कोठाबाट बाहिर आउँदा पीडित अगाडि आएका थिए, सर अलि पछाडि आएका थिए। पीडितलाई कोठाभित्र लाने बेला प्रतिवादी दुर्गादत्त भट्टको हातमा हँसिया समातेको थियो। घटना घटेको दिनदेखि लगातार स्कुलमा पढ्न गएकी छु, एक दिन गएकी छैन, कुन दिन हो थाहा छैन भन्ने समेत बेहोराको घटना विवरण कागज गर्ने ब कुमारीले सुरु अदालत समक्ष मिति 2073 1 महिना 15 गतेमा गरेको बकपत्र। विद्यालयमा जबरजस्ती करणी गर्ने वातावरण नै छैन। जाहेरी झुट्टा हो। प्रतिवादीले जाहेरवाली प कुमारीको गर्भपतन गराउन औषधि दिएको होइन। जाहेरवाली प कुमारीलाई गाउँका 3-4 जना व्यक्तिहरूले यौन सम्पर्क राखेको कुरा सुनेको हुँ। जाहेरवाली प कुमारी र निजका आमा बाबु दिदीले उक्त स्कुलमा 2072 साल फागुन 30 गते विद्यालयमा आएर हत्या गरिएको गर्भ दुर्गादत्त भट्ट सरको हो। उहाँले स्कुलभित्रै कक्षा 4 को कोठामा आफ्नी छोरीसँग जबरजस्ती करणी गरी गर्भ लगाएको कुरा उल्लेख गरेका हुन्। जाहेरवालीलाई मैले कक्षाको कोठासम्म लगी सोद्धा समेत उसले मलाई केही थाहा छैन भनेकी हुन् भन्ने बेहोराको प्रतिवादीका साक्षी मन्जु भट्टले सुरु अदालत समक्ष गरेको बकपत्र। उक्त वारदात मितिमा प्रतिवादीले पीडित जाहेरवालीलाई जबरजस्ती करणी गरेको होइन, अपरिचित महिलाको साथमा औषधि पठाई गर्भपतन गराएको समेत होइन। प्रतिवादीको सिधापन, पैसाको लालच समेतबाट उजुरी दिएको हुन सक्छ।
5 महिनाको गर्भपतन गराएको भन्ने सर मेडमहरूबाट सुनि थाहा पाएको हुँ। गर्भ कसको हो थाहा छैन भन्ने समेत बेहोराको प्रतिवादीका साक्षी सुना थापाले सुरु अदालत समक्ष गरेको बकपत्र। पीडित प कुमारीलाई प्रतिवादी दुर्गादत्त भट्टले विद्यालयमा करणी गरी गर्भ बोकाई महिलाले सेवन गर्न दिएको औषधिको सेवनबाट गर्भपतन भएको हो भनी पीडितले भन्दा सुनि थाहा पाएकी हुँ। गर्भ 2-2.5 महिनाको हो भनी भन्दथी। प्रतिवादी दुर्गादत्त भट्टले स्कुलको कक्षा 4 को कोठामा 3-4 दिन करणी गरेको हो भनी जाहेरवालीले सो कुरा मलाई 2 महिना पहिले भनेको हो। घटना विवरण कागजको बेहोरा ठिक छ भन्ने समेत बेहोराको घटना विवरण कागज गर्ने जानकी देवी महरले सुरु अदालत समक्ष गरेको बकपत्र। पीडित परिवर्तित नाम प कुमारीलाई प्रतिवादी दुर्गादत्त भट्टले विद्यालयमा करणी गरी गर्भ रहेको र पछि गर्भपतन गराएको हो। करणी 3-4 दिन गरेको हो भनी पीडितले भन्दा थाहा पाएकी हुँ। एकजना अपरिचित महिलाले औषधि दिएको हो, सो औषधि सेवन गरी गर्भपतन भएको भनी पीडितले भन्दा थाहा पाएको हुँ। प्रतिवादी दुर्गादत्त भट्टले प्रहरीमा उजुर नगर गाउँमा नै मिलाऊ भन्दा तुरुन्तै उजुर नगरेको हो। वारदात मितिको बारेमा मैले पीडितलाई सोद्धा पनि सोधिन र मलाई पीडितले बताउँदा पनि बताएन भन्ने समेत बेहोराको घटना विवरण कागज गर्ने गीता महरले सुरु अदालत समक्ष गरेको बकपत्र। पीडित परिवर्तित नाम प कुमारीलाई प्रतिवादी दुर्गादत्त भट्टले स्कुलमा करणी गरी गर्भ बोकाएको भन्ने कुरा गाउँमा हल्ला हुँदा सुनि थाहा पाएको हुँ। पीडितलाई प्रतिवादीले औषधि दिन लगाई पीडितको गर्भपतन गराएको भन्ने पीडित महिलाको मुखबाट सुनेकी हुँ। वस्तुस्थिति मुचुल्का कागज ठिक छ। पीडितले प्रतिवादीले जबरजस्ती करणी गरेको भनी मलाई मंसिर महिनामा भनेको हो भन्ने समेत बेहोराको वस्तुस्थिति मुचुल्काकी मानमती महरले सुरु अदालत समक्ष गरेको बकपत्र। प्रतिवादीले जबरजस्ती करणी गरी गर्भ बोकाएको भन्ने आरोप झुट्टा हो। 3:30 बजे स्कुल बन्द हुन्छ। स्कुल र मेरो घर 15 मिनेटको दूरीमा छ। वारदात भनिएको मिति समयमा जाहेरीमा लेखे अनुसारको वारदात भएको छैन। 2072 साल चैत्र मसान्तको दिनमा जाहेरवालीलाई निजको दिदीले साथै लगी स्कुलमा गई दुर्गादत्त भट्टलाई करणी गरेको दोषारोपण गर्दै 2-3 थप्पड हानेको मैले देखेको हुँ। प कुमारीका गाउँका 5 जना केटाहरूले प कुमारीलाई करणी गरी गर्भ बोकाएका हुन् भनी च्याउरे महरले भनेका थिए भन्ने समेत बेहोराको प्रतिवादीको साक्षी पदमराज भट्टले सुरु अदालत समक्ष गरेको बकपत्र। प्रतिवादी दुर्गादत्त भट्टले प कुमारीलाई जबरजस्ती करणी गरेको छ भन्ने कुरा गाउँमा हल्ला चल्दा मंसिरको महिनामा सुनेको हुँ। गर्भपतनको कसले गर्यो थाहा छैन। मिति 2072 12 महिना 22 गते मैले गरेको कागज सुनाउँदा सुनि पाएँ। सोमा भएको बेहोरा र सही छाप मेरै हो शनाखत गरिदिए भन्ने समेत बेहोराको वस्तुस्थिति मुचुल्काका बिरुवा महरले गरेको बकपत्र। विद्यालयमा जबरजस्ती करणीको घटना हुन सम्भव छैन। गर्भपतन सम्बन्धमा गाउँघरमा हल्ला सुनि थाहा पाएको हुँ। 2072 साल फागुन मसान्तका दिन जाहेरवाली निजका बाबुआमा दिदी हाम्रो स्कुलमा आई प्रतिवादीमाथि गर्भधारण गराएको दोषारोपण लगाएका हुन्। मेरो बुझाइ अनुसार गाउँघरका मानिसहरूको केही प्रलोभन र पूर्वाग्रहका कारण दोष लगाएको हुन सक्छ। गर्भपतनबारे मलाई थाहा छैन भन्ने समेत बेहोराको घटना विवरण कागज गर्ने खडकसिंह बोहराले सुरु अदालत समक्ष गरेको बकपत्र। पीडितको शरीरमा जबरजस्ती करणीका कुनै लक्षणहरू देखिएन। कन्या जाली च्यातिएको अवस्थामा थियो। योनिमा कुनै घाउ थिएन। योनिको स्वाब जाँच गर्दा मृत कोशिकाहरू, पस सेल्स, इपिथेलियल सेल्स र रोड सेप्ड ब्याक्टेरिया देखिएको थियो, जो सामान्य हो। मिति 2072 साल 12 महिना 6 गतेमा पीडितको पिसाब जाँच गर्दा केही समय अगाडि गर्भवती रहेको देखिएको थियो। मिति 2072 साल 12 महिना 18मा पुनः जाँच गर्दा गर्भवती रहेको केही लक्षणहरू देखिएन। यो नदेखिएको कारण पाठेघरमा केही अवशेष बाँकी नभएको अवस्थामा देखिँदैन। पीडितको पहिलो चोटि चेक जाँच गर्दा उक्त लक्षणहरू देखिएका थिए। दोस्रो पटक जाँच गर्दा उक्त लक्षणहरू देखिएको थिएन। उपरोक्त चेक जाँचका आधारबाट पीडितको गर्भ कहिले पतन भएको हो भन्न सकिँदैन, तर पीडितको केही समय अगाडि गर्भवती भई पतन भएको लक्षणहरू उक्त जाँच र भिडियो एक्सरेबाट देखिएको थियो। पतन भएको गर्भ के कति अवधिको थियो खुलाउन सकिँदैन।
प्रतिवादीको चेक जाँच गर्दा निजको शरीरमा कुनै चोटपटकका लक्षणहरू थिएन, निजको लिङ्गमा घर्षणका चिन्हहरू थिएनन् भन्ने समेत बेहोराको पीडितको स्वास्थ्य जाँच गर्ने डाक्टर विदुर भण्डारीले सुरु अदालत समक्ष गरेको बकपत्र। जाहेरवाला पीडित पकुमारीको जाहेरी र बकपत्र, प्रत्यक्षदर्शी बकुमारीको अनुसन्धानमा भएको कागज र अदालतमा भएको बकपत्र, पीडितको गर्भ रही पतन भएको देखाउने स्वास्थ्य जाँच प्रतिवेदन तथा अदालतमा बकपत्र गर्ने वादी पक्षका साक्षी जानकी देवी महर समेतका मानिसहरूको बकपत्रका आधारमा प्रतिवादी दुर्गादत्त भट्टले पीडित जाहेरवाली पकुमारीलाई मुलुकी ऐन जबरजस्ती करणीको 1 नम्बर अनुसार जबरजस्ती करणी गरेको ठहरेकाले निजलाई मुलुकी ऐन जबरजस्ती करणीको महलको 3 नम्बरको देहाय 3 नम्बर अनुसार तजबिजी सजाय न्यूनतम 6 वर्ष र पीडित सुस्त मनस्थितिकी अपाङ्ग भन्ने मिसिल संलग्न अपाङ्गता सम्बन्धी प्रमाणपत्रबाट खुली आएकोले सोही महलको 3 क नम्बर अनुसार थप 5 वर्ष कैद सजाय हुने ठहर छ र पीडितले प्रतिवादीबाट रु 50,000 अक्षरूपी 50,000 रुपैयाँ क्षतिपूर्ति बापत भराइदिन पाउने ठहर छ र गर्भपतनमा अभियोग दाबी पुग्न सक्दैन भन्ने सुरु बैतडी जिल्ला अदालतको मिति 2073 3 महिना 12 गतेको फैसला। बुझिएका विभिन्न साक्षी प्रमाणहरूबाट गाउँकै अन्य केटाहरूसँगको यौन सम्बन्ध खुलासा भएको छ। अन्तर्विरोधी साक्षी प्रमाणहरूबाट पीडित भनिएकी जाहेरवालीमाथि विश्वास गर्न नसकिने निजको सुस्त अपाङ्गताको प्रमाणबाट सिद्ध भइरहेको स्थितिमा अनुसन्धान र अदालतमा समेत पूर्ण इन्कारी हुँदाहुँदै जीवन समाप्त पार्ने गरी निरपराध व्यक्तिलाई दण्डित गर्नु न्याय दर्शनका मान्य सिद्धान्तहरूका साथै सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित मान्य कानूनी सिद्धान्त प्रतिकूल हुने भएकोले मेरो विरुद्धको फैसला बदर गरी सफाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी दुर्गादत्त भट्टले उच्च अदालत दिपायलमा दर्ता गराएको पुनरावेदन पत्र। पीडितले अदालतमा बकपत्र गर्दा आफ्नो गर्भपतन गराउनमा यी प्रतिवादीको संलग्नता रहेको भनी लेखाउनका साथै वस्तुस्थिति मुचुल्काका मानमती महरले अदालतमा बकपत्र गर्दा समेत गर्भपतन गराउने औषधि पीडितलाई यी प्रतिवादीले नै दिन लगाएका हुन् भनी लेखाइदिएको तथा पीडितको स्वास्थ्य जाँच प्रतिवेदनबाट समेत गर्भपतन गराएको देखिएको अवस्था समेतबाट यी प्रतिवादी नै पीडितको गर्भपतन गराउन संलग्न देखिएको अवस्थामा औषधि दिने महिलाको भौतिक उपस्थिति नरहेको भनी गरेको सुरु फैसला सो हदसम्म त्रुटिपूर्ण हुँदा बदर गरी प्रतिवादीलाई अभियोग दाबी बमोजिम सजाय गरी पाऊँ भन्ने वादी नेपाल सरकारको तर्फबाट उच्च अदालत दिपायलमा दर्ता भएको पुनरावेदन पत्र। सुरु बैतडी जिल्ला अदालतबाट मिति 2073 3 महिना 12 गतेमा भएको फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ भन्ने उच्च अदालत दिपायल महेन्द्रनगर इजलासबाट मिति 2073 9 महिना 27मा भएको फैसला। पीडित पकुमारीको किटानी जाहेरीको भनाइलाई प्रमाणित गर्ने कुनै प्रत्यक्ष र अप्रत्यक्ष प्रमाणहरू मिसिल संलग्न रहेको छैन। सुस्त मनस्थितिकी नाबालिका पीडितले महिनौ महिना अगाडि भएको भनिएको जबरजस्ती करणीको वारदातका सम्बन्धमा जाहेरी बेहोरामा उल्लेख गर्नुभएको बेहोरा आफैमा विश्वसनीय नरहेको प्रष्ट हुँदाहुँदै निजको भनाइलाई मात्र आधार लिई शंका र अनुमानको भरमा मात्र भएको फैसला त्रुटिपूर्ण छ। प्रत्यक्षदर्शी भनिएकी बकुमारीले गरेको बकपत्र बेहोरा आफैमा विरोधाभास भई कपोल कल्पित रहेको छ। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र डाक्टरको विवादास्पद एवं शंकास्पद भनाइलाई विश्वासिलो प्रमाणको रूपमा लिन नसकिने र नमिल्नेमा डाक्टरको बकपत्रलाई मात्र आधार लिई आरोपित कसुरमा कसुरदार कायम गरी भएको फैसला त्रुटिपूर्ण छ। यसरी जाहेरवालीको जाहेरी दरखास्त, निजको बकपत्र, पीडितको विवादास्पद स्वास्थ्य परीक्षण प्रतिवेदनहरू र डाक्टरको अस्पष्ट र विरोधाभासपूर्ण बकपत्र बाहेक अन्य कुनै आधार प्रमाणहरूले पीडित पकुमारीको जाहेरी बेहोरालाई पुष्टि गर्न नसकेको अवस्थामा कसुरदार साबित गरी भएको उच्च अदालत दिपायलको फैसला कानून र मान्य सिद्धान्तहरू विपरीत रहेको हुँदा उक्त फैसला उल्टी गरी पूर्ण रूपमा सफाई दिलाई पाऊँ भन्ने समेत बेहोराको यस अदालतमा दर्ता हुन आएको पुनरावेदन पत्र। यसमा वारदात भएको भनिएको मिति 2072 8 महिना 6 गते, 8 गते, 9 गते र 10 गतेको 4 महिना पछि अर्थात् मिति 2072 साल 12 महिना 7 गतेमा पीडित परिवर्तित नाम पकुमारीले जाहेरी दरखास्त दिएको।
जाहेरी दरखास्त दिँदा कक्षाको समय सकिएपछि 4 बजेको समयमा 2072 मङ्सिर 6, 8, 9 र 10 गते जबरजस्ती करणी गरेको भनी उल्लेख गरेकोमा निजको हाजिरी पुस्तिका हेर्दा निज 6 गते र 9 गते स्कुलमा उपस्थित भएको देखिएको छैन भने प्रत्यक्षदर्शी भनिएका परिवर्तित नाम ब कुमारी मङ्सिर महिनाभरि नै विद्यालयमा उपस्थित भएको हाजिरी पुस्तिकाबाट नदेखिएको स्थितिमा निजको भनाइलाई नै शंकारहित प्रमाण मानी उच्च अदालत दिपायल महेन्द्रनगर इजलासबाट मिति 2073 9 महिना 27 गतेमा भएको फैसला प्रमाण मूल्याङ्कनको रोहमा फरक पर्न सक्ने देखिँदा मुलुकी ऐन अबम 202 नम्बरको प्रयोजनार्थ प्रत्यर्थी झिकाई नियमानुसार पेश गर्नु भनी यस अदालतबाट मिति 2074 साल 12 महिना 20 गतेमा भएको आदेश। ठहर खण्ड। नियम बमोजिम साप्ताहिक तथा दैनिक पेशी सूचीमा चढी निर्णयार्थ यस इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दाको मिसिल संलग्न कागजातहरूको अध्ययन गरियो। प्रतिवादी दुर्गादत्त भट्टको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री रजित भक्त प्रधानाङ्ग र श्री कृष्ण प्रसाद सापकोटाले प्रतिवादीले पीडितलाई जबरजस्ती करणी गरेको भन्ने अभियोग वस्तुनिष्ठ प्रमाणहरूबाट पुष्टि हुन सकेको छैन। पीडितलाई जबरजस्ती करणी गरिएको भनिएको दिन पीडित र प्रत्यक्षदर्शी भनिएकी व्यक्ति विद्यालय नै आएको देखिँदैन। पीडितको गर्भपतन गराएको भनिए तापनि कति समयको गर्भपतन गरिएको हो भन्ने कुरा स्पष्ट रूपमा खुलाउन सकेको अवस्था छैन। स्वास्थ्य परीक्षण प्रतिवेदन र चिकित्सकको बकपत्र शंकास्पद रहेको छ। यस अवस्थामा पीडितको गर्भपतन गरिएको थियो भन्दैमा प्रतिवादीले नै पीडितलाई जबरजस्ती करणी गरेको हो भन्ने अभियोग दावी स्थापित हुन सक्दैन। केवल शंका र अनुमानको आधारमा विरोधाभासपूर्ण प्रमाणहरूलाई आधार मानी जबरजस्ती करणी जस्तो गम्भीर प्रकृतिको कसुरमा प्रतिवादीलाई सजाय गरेको सुरु बैतडी जिल्ला अदालतको फैसलालाई सदर गरेको उच्च अदालत दिपायल महेन्द्रनगर इजलासको फैसला बदर गरी पुनरावेदक प्रतिवादीलाई सफाई दिलाई पाऊँ भन्ने समेत बहस गर्नुभयो। वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री सोमकान्त भण्डारीले प्रतिवादी दुर्गादत्त भट्टले पीडितलाई जबरजस्ती करणी गरेको तथ्य शंकारहित तवरबाट स्थापित भएको छ। पीडित बालिका रहेको र सुस्त मनस्थितिको समेत रहेको अवस्थामा त्यसको फाइदा उठाउँदै प्रतिवादीले करणी गरेको देखिन्छ। प्रतिवादीले नै करणी गरेको कारण पीडित गर्भवती भएकोमा गर्भपतन गराइएको हो, जुन कुरा जिल्ला स्वास्थ्य कार्यालय बैतडीको प्रतिवेदन तथा चिकित्सकले अदालतमा गरेको बकपत्रबाट समेत स्पष्ट हुन्छ। प्रतिवादी उप पीडितले जबरजस्ती करणी जस्तो गम्भीर आरोप लगाउनु पर्ने अरू कुनै कारण छैन। यस अवस्थामा प्रतिवादीलाई सजाय गर्ने गरी भएको उच्च अदालत दिपायल महेन्द्रनगर इजलासको फैसला मिलेको हुँदा सदर हुनुपर्छ भन्ने समेत बहस गर्नुभयो। उपर्युक्त तथ्य र बहस जिकिर रहेको प्रस्तुत मुद्दामा सुरु बैतडी जिल्ला अदालतको फैसलालाई सदर गरी उच्च अदालत दिपायल महेन्द्रनगर इजलासबाट मिति 2073 9 महिना 27 मा भएको फैसला मिलेको छ वा छैन, प्रतिवादी दुर्गादत्त भट्टको पुनरावेदन जिकिर पुग्न सक्ने हो वा होइन भन्ने सम्बन्धमा निर्णय गर्नुपर्ने देखियो। प्रकरण 2। निर्णयतर्फ विचार गर्दा प्रतिवादी दुर्गादत्त भट्टले मुलुकी ऐन जबरजस्ती करणी महलको 1 नम्बर तथा ज्यान सम्बन्धी महलको 28 नम्बरको कसुर अपराध गरेको हुँदा निज प्रतिवादीलाई जबरजस्ती करणीको महलको 3 3 नम्बर तथा ज्यान सम्बन्धी महलको 28 नम्बर बमोजिम सजाय गरी जबरजस्ती करणीको महलको 3 क बमोजिम थप सजायका साथै पीडितलाई सोही महलको 10 र 10 ग बमोजिम मनासिक क्षतिपूर्ति समेत दिलाई भराई पाऊँ भन्ने समेत अभियोग दावी रहेकोमा सुरु बैतडी जिल्ला अदालतबाट प्रतिवादीलाई मुलुकी ऐन जबरजस्ती करणीको 1 नम्बरको कसुरमा 3 नम्बरको देहाय 3 नम्बर बमोजिम 6 वर्ष र सोही महलको दफा 3 क नम्बर बमोजिम थप 5 वर्ष कैद र पीडितले प्रतिवादीबाट रु 50,000 भराई पाउने तथा गर्भपतनमा अभियोग दावी पुग्न नसक्ने ठहरी फैसला भएको देखिन्छ। उक्त फैसला उप प्रतिवादीको र गर्भपतनमा अभियोग दावी पुग्न नसक्ने भनी भएको फैसलाको हकमा वादी नेपाल सरकारको पुनरावेदन परेकोमा उच्च अदालत दिपायल महेन्द्रनगर इजलासबाट सुरु अदालतको फैसलालाई सदर गरेको देखियो।
गर्भपतनको कसुरमा समेत सजाय गरी पाऊ भनी लिएको दाबीतर्फ कसुरदार नठहराई उच्च अदालत दिपायल महेन्द्रनगर इजलासबाट भएको फैसला उपर वादी नेपाल सरकारको तर्फबाट यस अदालतमा पुनरावेदन परेको नदेखिँदा सो हदसम्मको अभियोग दाबीको सम्बन्धमा यस इजलासले विचार गरिरहनु पर्ने देखिएन। जिल्ला प्रशासन कार्यालय बैतडीबाट मिति 2065 साल 10 महिना 22 मा जारी भएको पीडित प कुमारीको अपाङ्गता परिचय पत्रको प्रतिलिपिबाट निजको जन्ममिति 2057 साल 1 महिना 12 गते, अपाङ्गताको किसिम सुस्त मनस्थिति ख, अपाङ्गताको अवस्था सुस्त मनस्थिति र कमजोर भएको भन्ने समेत उल्लेख भएको देखिँदा निज पीडित 15 वर्ष 6 महिना 14 दिनकी सुस्त मनस्थिति भएकी बालिका रहेको तथ्य पुष्टि भएको छ। उक्त परिचय पत्रको सम्बन्धमा अन्यथा हो भनी प्रतिवादीले खण्डन गर्न सकेको पनि देखिँदैन। अत पीडित प कुमारीको उमेर र शारीरिक अवस्थाको बारेमा कुनै विवाद देखिएन। प्रकरण नम्बर 3। प्रतिवादी दुर्गादत्त भट्टको पुनरावेदन जिकिरतर्फ विचार गर्दा जाहेरवालीको जाहेरी दरखास्त तथा निजको बकपत्र, पीडितको विवादास्पद स्वास्थ्य परीक्षण प्रतिवेदनहरू र डाक्टरको अस्पष्ट र विरोधाभासपूर्ण बकपत्र बाहेक अन्य कुनै आधार प्रमाणहरूले पीडित प कुमारीको जाहेरी बेहोरालाई पुष्टि गर्न नसकेको अवस्थामा कसुरदार साबित गरी भएको उच्च अदालत दिपायलको फैसला त्रुटिपूर्ण रहेको हुँदा उक्त फैसला बदर गरी पूर्ण रूपमा सफाई दिलाई पाऊँ भन्ने मुख्य पुनरावेदन जिकिर रहेको देखियो। सोतर्फ विचार गर्दा जबरजस्ती करणीको कसुर स्थापित हुनको लागि यौन समागम सेक्सुअल इन्टरकोर्स र सहमतिको अभाव ल्याक अफ कन्सेन्ट गरी दुई तत्त्वको आवश्यकता पर्नेमा प्रस्तुत मुद्दाको पीडित 15 वर्ष उमेरकी सुस्त मनस्थिति भएकी बालिका भएको देखिँदा प्रस्तुत मुद्दामा जबरजस्ती करणीको कसुर स्थापित गर्नको लागि करणी गर्दा सहमति थियो वा थिएन भन्नेतर्फ विचार गरिरहनु पर्ने देखिएन। केवल प्रतिवादीले पीडितलाई करणी गरेको हो वा होइन भन्ने प्रश्नको मात्र निरूपण गर्नुपर्ने देखिन्छ। प्रकरण नम्बर 4। प्रस्तुत मुद्दाको तथ्यगत अवस्थाको विश्लेषण गरी हेर्दा मुद्दाको उत्थान स्वयं पीडित परिवर्तित नाम प कुमारीको जाहेरी दरखास्तबाट भएको देखिन्छ। उक्त जाहेरी दरखास्तको बेहोराको अध्ययन गरी हेर्दा मिति 2072 8 महिना 6 गते, 8 गते, 9 गते र 10 गते गरी चार पटक छुट्टी भइसके पश्चात अन्दाजी 4 बजेको समयमा दुर्गादत्त भट्टले मेरो हात समाती कक्षा 4 को कोठामा लगी झाडी सफा गर्ने र दाउरा बनाउने बनास देखाई कसैसँग भन्यो भने काटिदिन्छु भनी डराई धम्काई जबरजस्ती करणी गरेको र सोही करणीका कारण म गर्भवती भए पश्चात मलाई औषधि खुवाई मिति 2072 10 महिना 20 गते मेरो गर्भपतन भएको हुँदा निजलाई कारबाही गरी पाऊँ भन्ने उल्लेख गरेको देखिन्छ। साथै निज पीडित जाहेरवालीले सुरु अदालत समक्ष उपस्थित भई उक्त जाहेरी दरखास्त शनाखत गरी जाहेरी बेहोरालाई समर्थन गरी बकपत्र समेत गरेको देखिन्छ। प्रकरण नम्बर 5। त्यसैगरी अनुसन्धानको क्रममा घटना विवरण कागज गर्ने परिवर्तित नाम ब कुमारीले पीडित र म दुवैजना विद्यालय जाँदा र घर फर्कने क्रममा सँगै आउने जाने गर्थ्यौं। मिति 2072 8 महिना 6 गतेको दिन 16 बजेको समयमा विद्यालयको छुट्टी भए पश्चात पीडित र म घर फर्कने क्रममा म अलि अगाडि पुगिसक्दा समेत पीडित सँगसँगै नआएकोले पछाडि फर्की हेर्दा निज पीडित सोही विद्यालयको धारामा हातखुट्टा धोइरहेको अवस्थामा देखेकी थिएँ। सोही समयमा प्रतिवादी दुर्गादत्त भट्ट आई पीडितको हात समाती तानी विद्यालयको कोठातर्फ लगिरहेको देखेकी हुँ। निज प्रतिवादीले विद्यालयको बगैँचाबाट बनास ठूलो हँसिया समेत समातेको थियो। निज पीडित आधा घण्टापछि विद्यालयको कोठाबाट म भएको ठाउँमा आउँदा निजको मुख रातो र निजले लगाएका लुगाहरूमा धुलो माटो लागेको थियो। मैले निजलाई किन ढिला आएकी भनी सोद्धा निजले प्रतिवादी दुर्गादत्त भट्टले जबरजस्ती करणी गरेको कुरा बताएकी हुन् भनी घटनाको सम्बन्धमा खुलाएको देखिन्छ भने अदालतमा पनि सोही बेहोरा उल्लेख गर्दै मिति 2072 8 महिना 10 गतेका दिन प्रतिवादी दुर्गादत्त भट्टले प कुमारीलाई जबरजस्ती करणी गरेको आफ्नै आँखाले देखेको हुँ भनी बकपत्र। प्रकरण नम्बर 6। जिल्ला स्वास्थ्य कार्यालय बैतडीबाट मिति 2072 12 महिना 7 गतेमा प्राप्त भएको पीडितको स्वास्थ्य परीक्षण रिपोर्टमा पीडितको योनि र शरीरमा कुनै घाउ चोट नभएको भए तापनि निजको कन्या जाली हाइमेन केही समय पहिला नै च्यातिएको, पिसाब जाँच गर्दा UPT urine of pregnancy test positive, पाठेघर ठूलो भएको, सुन्निएको र पाठेघरभित्र जमेको रगत देखिएको, केही समय अघि गर्भपतन भए जस्तो देखिएको भन्ने समेत उल्लेख भएको देखिन्छ। साथै पीडितको स्वास्थ्य जाँच गर्ने डाक्टर विदुर भण्डारीले पनि सुरु अदालतमा गरेको बकपत्रमा मिति 2072 12 महिना 6 गतेमा पीडितको पिसाब जाँच गर्दा केही समय अगाडि गर्भवती रहेको देखिएको थियो। मिति 2072 12 महिना 18 गतेमा पुनः जाँच गर्दा गर्भवती रहेको केही लक्षणहरू देखिएन। पाठेघरमा केही अवशेष बाँकी नभएको अवस्थामा देखिँदैन। उपर्युक्त चेक जाँचका आधारबाट पीडितको गर्भ कहिले पतन भएको हो भन्न सकिँदैन, तर पीडितको केही समय अगाडि गर्भवती भई पतन भएको लक्षणहरू उक्त जाँच र भिडियो एक्सरेबाट देखिएको थियो भनी उल्लेख गरेको देखिन्छ। प्रकरण नम्बर 7। प्रमाण ऐन 2031 को दफा 10(1 ले कुनै काम, घटना वा अवस्थाका सम्बन्धमा देहायका कुनै व्यक्तिले मौकामा वा त्यसको तत्काल अघि वा पछि व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ। सो काम गर्ने वा सो काम, घटना वा अवस्था प्रत्यक्ष रूपमा देख्ने वा थाहा पाउने व्यक्ति, सो काम, घटना वा अवस्थाबाट पीडित भएका व्यक्ति भन्ने कानूनी व्यवस्था गरेको देखिन्छ। साथै ऐ ऐनको दफा 18 ले कुनै काम, घटना वा अवस्थाका सम्बन्धमा भएको तहकिकात वा जाँचबुझको सिलसिलामा प्रचलित नेपाल कानून बमोजिम तयार भएको कुनै लिखतमा उल्लेख भएको कुनै कुरा सो कुरा व्यक्त गर्ने व्यक्ति साक्षीको रूपमा अदालतमा उपस्थित भई बयान गरेमा प्रमाणमा लिन हुन्छ भन्ने कानूनी व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत मुद्दामा जबरजस्ती करणी कसुरको पीडित स्वयंले निजमाथि घटेको घटनाको सम्बन्धमा जाहेरी दिई उक्त जाहेरी बेहोरालाई समर्थन गरी अदालतमा समेत शनाखत बकपत्र गरेको देखिँदा उक्त प्रमाणलाई अन्यथा प्रमाणित नभएसम्म न्यायको रोहमा सर्वश्रेष्ठ अकाट्य प्रमाणको रूपमा लिनुपर्ने देखिन्छ। जबरजस्ती करणी मुद्दामा पीडितको भनाई र जाहेरीले सर्वाधिक महत्व राख्छ। महिलाको शरीर र अस्मिता विरुद्ध हुने यस प्रकारको जघन्य अपराधमा पीडितको भनाईलाई अदालतले अत्यन्त गम्भीरताको साथ लिनुपर्ने हुन्छ। जबरजस्ती करणी मुद्दाको पहिलो साक्षी भनेको पीडित आफै हो। अरू प्रत्यक्ष प्रमाणहरूसँग बाजिएको पीडितको भनाइमा निकै विरोधाभास देखिएको, पीडितको भनाई कृत्रिम र बनावटी देखिएको जस्ता अवस्थाहरूमा बाहेक सामान्यतः अदालतले पीडितको भनाइलाई प्रमाणको रूपमा लिनुपर्ने हुन्छ। हाम्रो न्याय अभ्यासलाई हेर्दा पनि जबरजस्ती करणीको मुद्दामा पीडितको भनाइलाई महत्वपूर्ण प्रमाणको रूपमा मान्यता दिँदै आएको देखिन्छ। उदाहरणको लागि जबरजस्ती करणी मुद्दामा वारदातको प्रमाणको पहिलो कडी भनेको पीडित स्वयं हो भने दोस्रो कडी भनेको पीडितको शारीरिक परीक्षण हो। नेकाप 2076 अङ्क 9 निनम 8469 पृष्ठ 1610। जबरजस्ती करणीको कार्य लुकीछिपी गरिने आपराधिक कार्य भएकोले त्यसमा प्रत्यक्षदर्शी साक्षी हुन सक्दैन। यस अवस्थामा अन्यथा प्रमाणित नहुँदासम्म पीडितको भनाइलाई नै सर्वमान्य प्रमाणको रूपमा लिनुपर्ने हुन्छ। नेकाप 2075 अङ्क 5 निर्णय नम्बर 10007 पृष्ठ 874। वारदातको देखी जान्ने मात्र होइन, भोगी जान्ने साक्षी पीडित स्वयंले अदालतमा उपस्थित भई बकपत्र गरेको र सो बकपत्रले जाहेरी दरखास्तमा उल्लेखित व्यवस्थालाई समर्थन गरेकोले त्यसले प्रमाणिक मूल्य पाउने कुरालाई नकार्न नमिल्ने नेकाप 2074 अङ्क 12 निर्णय नम्बर 9910 भनी व्याख्या भएको देखिन्छ। उल्लेखित न्यायिक सिद्धान्तहरूको सन्दर्भमा समेत पीडित प कुमारीले आफूलाई प्रतिवादी दुर्गादत्त भट्टले करणी गरी गर्भवती बनाएको भनी उल्लेख गरेको र निजको शारीरिक परीक्षणबाट समेत केही समय अगाडि गर्भपतन भएको देखिएको अवस्थामा पीडितको भनाइलाई अन्यथा मान्नुपर्ने अवस्था देखिएन। प्रकरण नम्बर 8। साथै प्रस्तुत वारदात स्थल भनी देखाइएको श्री शिव प्राथमिक विद्यालयको भौतिक स्थिति र अवस्थितिको बारेमा पनि उल्लेख हुनु मनासिब देखिन्छ। मिति 2072 साल 12 महिना 6 को घटनास्थल मुचुल्काबाट जिल्ला बैतडी दशरथचन्द नगरपालिका वडा नं 9 स्थित श्री शिव प्राथमिक विद्यालयको पूर्वमा सामुदायिक वन जंगल, पश्चिममा भाटी पौडादेखि बर्तोली जाने कच्ची सडक, उत्तरमा शंकरदत्त भट्टको घर पसल, दक्षिणमा भवानी दत्त भट्टको बाँझो जमिन खरफगालो यति चार किल्लाभित्र श्री शिव प्राथमिक विद्यालयका तीनवटा भवनहरूमध्ये उत्तरतर्फको भवनको दक्षिणतर्फको कक्षा 4 को कोठामा विद्यालयको छुट्टी भइसके पश्चात सोही श्री शिव प्राथमिक विद्यालयको शिक्षक वर्ष 48 का दुर्गादत्त भट्टले प कुमारीलाई धारिलो हतियार बनास देखाई जबरजस्ती करणी गरेको भन्ने देखिन्छ। उक्त मुचुल्काको बेहोराबाट एकान्त स्थलमा अवस्थित रहेको विद्यालयमा वारदात भएको देखिन्छ। विद्यालयको कार्यालय समय पश्चात अर्थात् छुट्टी भई सम्पूर्ण कर्मचारीहरू समेत घर फर्किसकेपछि वारदात भएको देखिन्छ। विद्यालयको चौकीदारको रूपमा कार्यरत केशवदत्त भट्टको मौकाको कागजबाट समेत उक्त विद्यालय 3:30 को समयमा छुट्टी भएपछि सबै काम सकेर 4 बजेतिरको समयमा सबैभन्दा अन्तिममा आफू पनि घर जाने गरेको भन्ने समेत खुल्न आएको छ। यसरी एकान्त स्थलमा अवस्थित रहेको विद्यालय छुट्टी भई सम्पूर्ण विद्यार्थी तथा कर्मचारीहरू आफ्नो घर गइसके पश्चात सुस्त मनस्थिति भएकी बालिका पीडितलाई एक्लै धारामा देखी मौका छोपी प्रतिवादीले जबरजस्ती करणी गरेको भन्ने देखिन्छ। वारदातको भौतिक अवस्थितिबाट निज पीडितले हार गुहार गरेको समेत कसैले सुन्न नसक्ने भन्ने देखिन्छ भने पीडित र पीडकको उमेर तथा शारीरिक क्षमता र शिक्षक विद्यार्थीको सम्बन्धको संरचना समेतलाई विचार गर्दा पीडितले प्रतिवाद गर्न नसक्ने अवस्थाको सिर्जना हुनु स्वाभाविक भई एक सुस्त मनस्थिति भएकी बालिका विद्यार्थी आफ्नै अभिभावकको रूपमा रहने शिक्षकबाटै जबरजस्ती करणीको शिकार हुन पुगेको देखिन्छ। प्रकरण नम्बर 9। प्रस्तुत मुद्दामा प्रतिवादी दुर्गादत्त भट्टले अनुसन्धान अधिकारी तथा अदालतमा गरेको बयानमा आफूले पीडितलाई जबरजस्ती करणी नगरेको भनी इन्कार बयान गरेको भए तापनि मुद्दाको तथ्य र प्रमाणले प्रतिवादीको उक्त बयानलाई समर्थन गरेको देखिँदैन। प्रतिवादीले अधिकार प्राप्त अधिकारी तथा अदालतमा गरेको बयानमा जाहेरवाली विद्यालयमा चकचक गरिराख्ने, कक्षा छोड्ने भएकीले आफूले निजलाई हकार्ने गरेको कारण आफू उप सोही कुरामा रिसिबी राखी जाहेरी दिएको भनी उल्लेख गरेको बेहोरा अपत्यारिलो छ। शिक्षकले गाली गर्यो भन्दैमा एउटा सुस्त मनस्थिति भएको बालिकाले जबरजस्ती करणी गरेको भनी अभियोग लगायो भनी विश्वास गर्न सकिँदैन। फेरि प्रस्तुत मुद्दामा पीडित र प्रतिवादी बीचको सम्बन्ध असन्तुलित शक्ति संरचनामा आधारित रहेको छ। एकातर्फ प्रतिवादी एक शिक्षित व्यक्ति भई गाउँको विद्यालयमा शिक्षक जस्तो जिम्मेवार पदमा कार्यरत व्यक्ति रहेको देखिन्छ भने अर्कोतर्फ पीडित सुस्त मनस्थिति भएकी बालिका रहेकी छिन्। यौनाङ्ग पूर्ण रूपमा विकसित नभएकी, यौन समागमको लागि शारीरिक परिपक्वता नै भइ नसकेकी बालिका पीडितले केवल रिसिबी साध्नको लागि आफ्नै शिक्षकलाई जबरजस्ती करणी जस्तो गम्भीर अपराध गरेको आरोप लगाउँछ भनी अनुमान गर्नु पनि न्यायोचित देखिन आएन। प्रकरण नम्बर 10। अब सुस्त मनस्थितिकी बालिका पीडितले महिनौ महिना अगाडि भएको भनिएको जबरजस्ती करणीको वारदातका सम्बन्धमा जाहेरी बेहोरामा उल्लेख गर्नुभएको बेहोरा आफैमा विश्वसनीय नरहेको भनी प्रतिवादीले लिएको पुनरावेदन जिकिरतर्फ विचार गर्दा साबिक मुलुकी ऐन 2020 को जबरजस्ती करणीको महलको 11 नम्बरमा जबरजस्ती करणीको कुरामा सो भए गरेको मितिले 6 महिनाभित्र नालिस नदिए लाग्न सक्दैन भनी हदम्यादको व्यवस्था गरेको देखिन्छ। प्रस्तुत मुद्दामा मिति 2072 मङ्सिर 6, 8, 9 र 10 मा यी प्रतिवादीले जबरजस्ती करणी गरेको देखिन्छ भने यी प्रतिवादी उप मिति 2072 12 महिना 7 गतेमा जाहेरी दरखास्त परेको देखिन्छ। यसरी एकातर्फ वारदात भएको मितिले 4 महिनापछि जाहेरी दरखास्त परेको भए तापनि कानूनले नै घटना भएको 6 महिनाभित्र नालिस दिनुपर्ने भन्ने उल्लेख गरेको अवस्थामा कानून निर्धारित हदम्यादभित्र नै प्रस्तुत मुद्दाको अभियोग पत्र दायर भएको देखिन्छ। अर्कोतर्फ मुद्दाका सम्पूर्ण वस्तुनिष्ठ प्रमाणहरूबाट कसुर स्थापित भइसकेको अवस्थामा केवल पीडितले केही समय ढिलो गरी जाहेरी दिएको भन्ने मात्र आधारमा वास्तविक न्याय सम्पादनतर्फ न्यायालय उदासीन हुन कदापि मिल्दैन। प्रकरण नम्बर 11। कुनै पनि अपराधको सम्बन्धमा यथासम्भव समयमै जाहेरी दिँदा अपराधको अनुसन्धान तथा तहकिकात र प्रमाण संकलन लगायत कार्यहरू छिटो सम्पन्न भई न्याय सम्पादनमा समेत शीघ्रता आउने कुरामा दुईमत छैन। यद्यपि वारदातको प्रकृति तथा संवेदनशीलता, पीडितको सानो उमेर, शारीरिक र मानसिक अपरिपक्वता, शारीरिक र मानसिक अपाङ्गता, न्यून शैक्षिक चेतना स्तर, पारिवारिक तथा सामाजिक प्रतिष्ठामा आँच आउने डर, भौगोलिक विकटता, न्यून आर्थिक अवस्था, सांस्कृतिक परिवेश समेतका कारण समाजमा कलंकित स्टिग्मेटाइज्ड हुने डर तथा वारदात पश्चात पीडितमा पर्न गएको शारीरिक र मानसिक विक्षिप्तताका साथै समाजले पुर्याउन सक्ने थप पीडाको डर, fear of being more victimized र समाजमा पीडकको हैसियत जस्ता तत्त्वहरूले जबरजस्ती करणी जस्ता महिलाको अस्तित्वसँग जोडेर हेरिने अपराधमा ढिलो जाहेरी पर्न सक्ने अवस्थाको विद्यमानता रहन्छ। त्यसकारण न्यायकर्ताले यस्ता जघन्य अपराधको पीडित तथा पीडित रहेको समाजको पृष्ठभूमि र परिवेश लगायतका वास्तविकताहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। प्रस्तुत मुद्दामा पीडित आफ्नो हक अधिकारप्रति उदासीन भई वा लापरवाही गरी उजुरी नगरेको अवस्था नभई आफू सुस्थ मनस्थिति भएकी, शारीरिक र मानसिक रूपमा परिपक्व भई नसकेकी, देशको विकट भूगोलमा बसोबास गर्दै आएकी, न्यून आर्थिक पृष्ठभूमि भएकी नाबालिग भई आफूमाथि के कस्तो अपराध भयो, त्यसको असर र प्रभाव के हुन्छ तथा त्यसको बारेमा कहाँ कसरी न्यायिक उपचार खोज्ने भन्ने जस्ता कुरा बुझ्न नै नसक्ने अवस्थामा भएको कारण जाहेरी दिन केही ढिला भएको सम्म देखिन्छ। जाहेरी ढिला गरी परेको कारण सम्बन्धमा विवेचना गर्दा पीडितको परिवेशतर्फ पनि विचार पुर्याउनु पर्ने हुन्छ। अशिक्षा, अभाव, अज्ञानता समेत रहेको समाजमा ढिलो गरी जाहेरी पर्दैमा सोही कारणले मात्र वारदात नै नभएको निष्कर्षमा पुग्दा अन्यायको पृष्ठपोषण गरे सरह हुन जाने नेकाप 2075 अङ्क 3 निर्णय नम्बर 9969 भनी यसै अदालतबाट व्याख्या भएको सन्दर्भमा समेत वारदात भएको मितिबाट केही ढिला गरी जाहेरी पर्दैमा त्यसलाई अन्यथा मान्नुपर्ने अवस्था देखिँदैन। प्रकरण नम्बर 12। फेरि वारदातको समयमा पीडित र प्रत्यक्षदर्शी उपस्थित रहेको भन्ने हाजिर पुस्तिकाबाट नदेखिएको अवस्थामा वारदात पुष्टि नै हुन नसक्ने भनी प्रतिवादी तर्फबाट लिइएको पुनरावेदन तथा बहस जिकिरतर्फ विचार गर्नुपर्ने देखियो। सो सम्बन्धमा विचार गर्दा निज पीडित र प्रत्यक्षदर्शी ब कुमारीले आफूहरू नियमित स्कुल जाने गरेको भनी बकपत्र गरेका छन् भने वारदातको दिनहरूमा स्कुलमा अनुपस्थित रहेको भनी अनुसन्धानको क्रममा कागज गर्दा स्वयं प्रधानाध्यापक, चौकीदार तथा अरू बुझिएका मानिसहरू कसैले पनि स्पष्ट रूपमा खुलाउन सकेको देखिँदैन। निजहरूको हाजिरीको सम्बन्धमा अनुसन्धानको क्रममा कसैले प्रश्न उठाएको पनि देखिँदैन। पेश गरिएको भनिएको हाजिरी कपी समेत मिति 2072 12 महिना 7 गतेमा जाहेरी र मिति 2072 12 महिना 28 मा अभियोग पत्र दायर भएपछि मात्र मिति 2073 1 महिना 14 गतेमा अदालतको आदेश मार्फत सरकारी वकिलबाट पेश भएको देखिन्छ। पेश भएको उक्त हाजिर कपीमा आधिकारिक अधिकारीले सही छाप गरी प्रमाणित गरेको देखिँदैन भने विद्यालयको छाप समेत रहेको देखिँदैन। विद्यालयको शिक्षक नै प्रतिवादी भएको प्रस्तुत मुद्दामा विद्यालयको शिक्षककै प्रत्यक्ष नियन्त्रण र रेखदेखमा रहने उक्त हाजिर कपीमा रहेका धेरै तथ्यहरू स्वाभाविक देखिँदैन। उदाहरणको लागि प्रत्यक्षदर्शी ब कुमारीको माघ महिनामा 1 रोल नम्बर राखिएको छ भने पुस महिनामा 9 रोल नम्बर राखी लेखिएको छ। हाजिर कपीमा केरमेट गरी सच्याइएको पनि देखिन आएको छ। यसरी जुन हाजिर कपीको आधारमा पीडित र प्रत्यक्षदर्शी वारदात भएको दिन अनुपस्थित थिए भनी जिकिर लिएको छ, उक्त हाजिरी कपीको आधिकारिकता नै शंकास्पद देखियो। जबरजस्ती करणी जस्तो गम्भीर मुद्दामा प्रमाणको रूपमा पेश भएको हाजिर कपी आधिकारिक र अकाट्य प्रमाणको रूपमा पेश हुन नसकी मिसिल संलग्न अन्य सम्पूर्ण प्रमाणहरूले प्रतिवादी उपरको आरोपित कसुर प्रमाणित गरिरहेको अवस्थामा उक्त हाजिर कपीको आधारमा मात्र वारदातको दिन पीडित र प्रत्यक्षदर्शी विद्यालयमा अनुपस्थित थिए भन्ने कुरा विश्वसनीय देखिन आएन। प्रकरण नम्बर 13। साबिक मुलुकी ऐन 2020 को जबरजस्ती करणीको महलको 1 नम्बरले कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको ठहर्छ। ऐ महलको 3(3) नम्बरले 14 वर्ष वा सोभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 6 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुनेछ। ऐ महलको 3 क नम्बरले कसैले गर्भवती, अशक्त, अपाङ्गता भएका वा होस ठेगानमा नरहेका वा आफ्नो संरक्षण वा हेरविचारमा रहेका महिलालाई जबरजस्ती करणी गरेमा वा जुनसुकै उमेरका महिला उप सामूहिक रूपमा जबरजस्ती करणी गरेमा यस महलमा लेखिएको सजायमा थप 5 वर्ष कैद गर्नुपर्छ भन्ने कानूनी व्यवस्था रहेको देखियो। प्रकरण नम्बर 14। तसर्थ प्रस्तुत मुद्दामा पीडित प कुमारी स्वयंले किटानी जाहेरी दिई अदालत समक्ष जाहेरी बेहोरालाई समर्थन गरी गरेको बकपत्र, अनुसन्धानको क्रममा कागज गर्ने घटनाको प्रत्यक्षदर्शी व्यक्ति ब कुमारीले मौकाको कागजलाई पुष्टि गरी गरेको बकपत्र, पीडितको स्वास्थ्य परीक्षण रिपोर्ट र उक्त रिपोर्ट तयार पार्ने विशेषज्ञ डाक्टर विदुर भण्डारीले अदालत समक्ष गरेको बकपत्र लगायतका निष्ठ र प्रत्यक्ष प्रमाणहरूबाट प्रतिवादी दुर्गादत्त भट्टले पीडित प कुमारीलाई जबरजस्ती करणी गरेको तथ्य स्थापित भयो। पीडित 15 वर्षकी नाबालक भई मानसिक अपाङ्गता सुस्त मनस्थिति भएकी भन्ने समेत मिसिल संलग्न निजको अपाङ्गताको प्रमाणपत्रबाट पुष्टि भएको देखिँदा निज प्रतिवादीलाई उल्लिखित साबिक मुलुकी ऐन जबरजस्ती करणीको 1 नम्बरको कसुरमा सोही महलको 3 नम्बरको देहाय 3 बमोजिम 6 वर्ष र सोही महलको 3 क नम्बर अनुसार थप 5 वर्ष कैद सजाय र पीडितले प्रतिवादीबाट रु 50,000 अक्षरूपी 50,000 रुपैयाँ क्षतिपूर्ति बापत भराइदिन पाउने ठहर्याएको उच्च अदालत दिपायल महेन्द्रनगर इजलासको फैसला अन्यथा देखिन आएन। प्रकरण नम्बर 15। अतः माथि विवेचित मुद्दाको तथ्य प्रमाण, कानुनी व्यवस्था र नजिर सिद्धान्तहरू समेतका आधार र कारणबाट प्रतिवादी दुर्गा 15 वर्षीय सुस्त मनस्थिति भएकी पीडित प कुमारीलाई जबरजस्ती करणी गरेको देखिँदा यी प्रतिवादी दुर्गादत्त भट्टलाई मुलुकी ऐन जबरजस्ती करणीको 1 नम्बरको कसुरमा सोही महलको 3 नम्बरको देहाय 3 बमोजिम 6 वर्ष र पीडित सुस्त मनस्थितिकी अपाङ्गता भएकी व्यक्ति भन्ने मिसिल संलग्न अपाङ्गता सम्बन्धी प्रमाणपत्रबाट खुली आएकोले सोही महलको 3 क नम्बर अनुसार थप 5 वर्ष कैद सजाय र पीडितले प्रतिवादीबाट रु 50,000 अक्षरूपी 50,000 रुपैयाँ क्षतिपूर्ति बापत भराइदिन पाउने ठहर्याएको सुरु बैतडी जिल्ला अदालतको मिति 2073 3 महिना 12 गतेको फैसलालाई सदर गरेको उच्च अदालत दिपायल महेन्द्रनगर इजलासको मिति 2073 9 महिना 27 को फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ। प्रतिवादीको पुनरावेदन जिकिर पुग्न सक्दैन। प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्याय हरिप्रसाद फुयाल, इजलास अधिकृत हेमा पाण्डे। इति सम्वत 2077 साल साउन 14 गते, रोज 4, शुभम।